एउटा कुरो सोध्छु, नढाँटी भन्नुहोस् ल। अब आउने चुनावमा तपाईंको भोट कसलाई, बालेन शाह कि केपी ओली? म दुईजनाको नाम किन मात्र भनिरहेको छु भने अहिले नेपालमा चर्चा छ भने कुनै पनि क्षेत्र र कुनै पनि नेताको, त्यो हो बालेन शाह कि केपी ओली। यो दुईटा नेताको मात्र चर्चा छ। अब आउने चुनावमा र अब अघिल्लो आउने जुन प्रधानमन्त्री हुनुहुन्छ त्यो अब बालेन शाह हुनुहुन्छ कि केपी ओली हुनुहुन्छ? केपी ओलीको पनि समर्थक भनिरहेको छ कि केपी ओली नै हो, बालेन शाहको समर्थक पनि भनिराख्नु भएको छ कि बालेन शाह नै हो। तर वास्तवमा आउने चाहिँ को हो? हेर्नुहोस्, आउने चाहिँ को हो? जनताले जसलाई पत्यायो त्यही नै आउनेवाला छ। यदि बालेन शाह अथवा केपी ओली एउटा सिट जित्दै गर्दाखेरिमा पनि प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्री हुनको लागि उहाँको पार्टीको टिमहरू सबै जित्नै पर्ने हुन्छ, कम्तीमा बहुमत ल्याउनै पर्ने हुन्छ। त्यही भएर म यो चाहिँ भन्न चाहन्छु कि तपाईँको इच्छामा जुन नेता राम्रो लाग्छ उहाँलाई बहुमत दिनु। बहुमत एउटै ठाउँबाट हुँदैन, उहाँहरूको पार्टीको कार्यकर्ता, पार्टीको कता कताबाट उम्मेदवार हुनुहुन्छ, सबै ठाउँबाट जिताउनुहोस्, बहुमत दिएर पठाउनुहोस्। यो गठबन्धन यताउतिको सरकारभन्दा राम्रो एकपल्ट हेर्ने मौका पनि हुन्छ कि हो बहुमतको साथमा यो सरकारले यति गरेछ, यति राम्रो गरेछ, यति नराम्रो गरेछ भने। यदि मिलिजुली सरकार बन्यो भने फेरि अघिल्लो पल्ट जस्तै कि महिनै पिछे सरकार चेन्ज भइराख्ने, त्यही नहुन सक्ने केही त्यस्तो अहिलेसम्म केही छैन, किनभने त्यस्तो पनि हुन सक्छ। त्यही भएर कुनै पनि पार्टीलाई जिताउनुहोस्, तर एउटै पार्टीलाई बहुमत दिएर सरकार बनाउने गरी भोट दिनुपर्छ। हाम्रो धारणा यो हो। तपाईँहरूको के कस्तो, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। हस् त, आजको लागि यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।